नमस्कार सबैलाई। आजको भिडियोमा म तपाईहरूलाई डिभी लटरीको सेकेन्ड नोटिफिकेसन लेटर, जसलाई हामी 2NL पनि भन्ने गर्छौँ, त्यो कहिले आउँछ, कसरी थाहा पाउने र भिजा इन्ट्रान्ट स्ट्याटस चेक गरेर कसरी हेर्ने भन्ने कुरा बताउने छु। डिभी लटरीमा सेलेक्ट भएपछि तपाईले एउटा फर्स्ट लेटर पाउनुहुनेछ, जसले तपाई सेलेक्ट हुनुभयो भन्ने जानकारी दिन्छ। त्यस्तै सेकेन्ड लेटर भनेको चाहिँ केसीसीबाट आउने एउटा आधिकारिक सूचना हो, जसमा हजुरको इन्टरभ्यू हुने मिति, स्थान र समय तोकिएको हुन्छ। सेकेन्ड लेटर प्राय तपाईको इन्टरभ्यू मिति भन्दा 4 देखि 6 हप्ता अगाडि आउने गर्छ, भन्नाको मतलब 1 देखि 1.5 महिना अगाडि। जस्तै उदाहरणको लागि हेर्ने हो भने यदि हजुरको इन्टरभ्यू नोभेम्बर महिनामा हुने छ भने हजुरलाई सेप्टेम्बर या अक्टोबर महिनामा हजुरको सेकेन्ड लेटर आइसकेको हुनुपर्नेछ। जब तपाईको सेकेन्ड लेटर जारी हुन्छ, तपाईलाई केसीसीबाट इमेल नोटिफिकेसन आउँछ। त्यो इमेल नोटिफिकेसनमा इन्टरभ्यूको मिति, स्थान केही पनि हुँदैन। त्यसमा हजुरको इन्ट्रान्स स्ट्याटस अपडेट भएको छ भन्ने कुराको जानकारी गराइन्छ। त्यसपछि हजुरले डिभी इन्ट्रान्स स्ट्याटसमा गएर आफ्नो इन्फर्मेसन राखेर चेक गर्नुपर्ने हुन्छ। अहिले DS-260 form भर्दा जुन इमेल एड्रेस राख्नुभएको थियो, नोटिफिकेसन केसीसीबाट त्यही इमेल एड्रेसमा आउने भएकाले आफ्नो इमेल समय समयमा चेक गरिराख्नुहोला। कहिलेकाहीँ स्प्याम अथवा अनवान्टेड फोल्डरमा पनि गएर यो नोटिफिकेसन बस्न सक्ने हुनाले त्यसको पनि चेक गर्नुहोला। यदि DS-260 form भर्दा कुन इमेल एड्रेस राखेको थियो थाहा छैन, बिर्सिनुभयो अथवा राखेको इमेल एड्रेस अहिले हजुरको लागि एक्सेसिबल छैन भने पनि हामीले डिभी इन्ट्रान्ट स्ट्याटस चेकमा गएर आफ्नो सेकेन्ड लेटर आएको छ कि छैन भन्ने कुरा कन्फर्म गर्न सकिन्छ। भिजा इन्ट्रान्ट स्ट्याटस चेक गर्नको लागि तपाई कुनै पनि ब्राउजरमा गएर DV entrant status check type गरेर त्यसमा क्लिक गर्नुहोस्। त्यहाँ गएपछि हजुरले त्यहाँ कन्फर्मेसन नम्बर, आफ्नो लास्ट नेम अथवा सरनेम र इयर अफ बर्थ लेख्ने ठाउँ आउनेछ। त्यो सबै एन्टर गरिसकेर आफ्नो इन्फर्मेसन राखेर सबमिट गर्नुभयो भने यदि हजुरको सेकेन्ड लेटर आएको रहेछ भने हजुरको सेकेन्ड लेटर खुल्नेछ, जुन लेटरमा हजुरको इन्टरभ्यूको डेट, टाइम र लोकेसन लेखिएको हुनेछ। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, अन्य डिभी सेलेक्ट हुनुभएको साथीहरूमा सेयर गर्नुहोस् र यस्तै डिभी सम्बन्धी अन्य जानकारी पाउनको लागि सब्स्क्राइब गर्नुहोस्।